सल्लाहकार टिमको पनि कमी कमजोर देखिरहेछ, किनकि जुन हर्क साम्पाङ काठमाडौँ आउँदाखेरि अब यो एकदम पपुलारिटी हुने काम के भनेर सोद्धाखेरि डोजर आतङ्क भनेर लगाइदियो होला। जुन अब उहाँको सल्लाहकार छ, सडक सङ्घर्ष समिति सडककै ठाउँबाट आएको मान्छेहरू छ कि त्यसमा त्यो म बुझ्छु, त्यो नाम समथिङ के म नाम बिर्सेँ मैले है। उहाँले सल्लाह दियो कि जस्तो पनि लाग्छ। अब जुन भाइकाजी तिवारीले पहिला जुन गैर न्याय गरेको थियो त्यही रणनीतिमा आउनु भने भाइकाजीको लिगेसी बोकेर आएको मान्छे चाहिँ उहाँ सल्लाहकार हुनुभयो जस्तो लाग्छ मलाई होइन। अब जुन त्यो बेलामा हामीले मुद्दा जितेर निर्देशाङ्क आदेशै जारी भइसक्यो सरकारलाई होइन, अब मुद्दै लड्नु पर्दैन खास जनताले छ नि। अब यो किनकि निर्देशन आदेशै जारी फुल बेन्चबाट निर्णय गरेको भनेको के हो? किनकि आफ्नो क्षेत्राधिकारभन्दा बाहिर नजानुहोस्, गैर कानुनी काम नगर्नुहोस्, तपाईँको महानगरपालिकाको निर्णय छ भने त्यो कपी पठाउनुहोस्, त्यो हेरेर तपाईँले सही निर्णय भयो यहाँ म आफै पनि भट्काउन लगाइदिन्छु, नभए सहमति कायम गराइदिन्छु पनि भनेको थिएँ। तर पुलिस प्रशासन प्रयोग गरेर जुन किसिमको म आफैले 100मा फोन गरेर जीवधनको सुरक्षा दिनु भनेर बोलाउँदाखेरि आफैलाई पक्रेर लगायो त्यहाँ होइन।